होइन, यस्तो नोकझोक त यो अदालतको नियमित प्रक्रिया हो। अलिअलि चाहिँ त्यो नोकझोक भइरहन्छ, त्यो कुनै ठुलो खै म चाहिँ पुरा सुनवाईमा टाइम दिइसकेको थिएन।
होइन, के विषयमा चाहिँ भयो त्यो?
म चाहिँ अलिकति लास्टतिर जब जवाब दिने पालो आएपछि मैले गरेँ। अब सुरुदेखिको म त्यहाँ मैले त्यो सुन्न पाइनँ सुरुदेखि।
सरकारी वकिलका तर्फबाट, सरकारका तर्फबाट त्यो मुद्दा अझ बलियो प्रमाण
यो सहकारी खोल्नेलाई एकताल मुढा हालौँ।
हुन सकेन भन्ने प्रश्न
सहकारी यो
होइन, अब यो छोडिदियो, यस सबै अब यस्तो छ, यसमा सबै कुराको अहिले
होइन, तिनीहरूले गर्दा जनताको सबै बिगार्यो।
अब अहिले त्यो सबै कुराको चाहिँ जवाब दिन त्यति सम्भव छैन।
हामी पनि सरको पछि लागेको।
होइन,
तपाईँलाई लिन्छौँ एकछिनमा।
एकछिन। अब अहिले खालि यति मात्रै भएको हो, थुनछेद बहस चाहिँ समाप्त भयो। आदेश आउँदैछ, आदेश चाहिँ कुनै पनि समय आउन सक्छ, त्यतिको मात्रै प्रतीक्षा गरौँ र त्यसपछि चाहिँ अनि थप कुराहरू पछि गर्दै।
भनेको आगामी
होइन, त्यो कस्तो आउला भनेर अहिले हामीले बोल्न मिल्दैन, बोल्नु पनि हुँदैन।
अब आगामी प्रक्रिया के हुन्छ? जस्तो अब उहाँलाई यहाँबाट जे भए पनि
होइन, अब यस्तो हुन्छ, आगामी प्रक्रिया के हुन्छ भने अब मुद्दा अब एउटा चलिसक्यो। आज चाहिँ के छ भने एउटा थुनछेकको बारेमा अदालतले बोल्ला, तर मुद्दाको अन्तिम निर्णय आज होइन। त्यस कारण के छ भने मुद्दा चलिरहन्छ, त्यसमा प्रमाण बुझ्नेहरू ट्रायल प्रोसेस अगाडि बढ्छ। र यसमा पनि के हुन्छ भने जस्तो धरौटी माग्यो या तारिखमा छोड्यो भने सरकारी पक्ष फेरि हाइकोर्ट जान सक्छ, जस्तो अहिले कास्कीमा जाँदैछ। त्यस कारण के हो भने अब त्यसपछि अब एउटा परिस्थिति बन्छ र अब चाहिँ के छ भने यदि उहाँको प्रतिकूल आदेश आयो भने उहाँहरू चाहिँ हाइकोर्ट जानुहुन्छ र त्यसपछि यो मुद्दाको प्रोसेस अगाडि बढ्छ। अहिले नै यो मुद्दाको आजै कुनै छिनोफानो हुने होइन, अहिले खालि यो थुनछेक बहस हो, प्रारम्भिक बहस हो, त्यसमा अहिलेलाई यति
कास्कीले केही नजिर बसाल्यो, कास्कीबाट हेर्दा
होइन। यस्तो छ, म तपाईँलाई एउटा के निवेदन गर्नु भने हरेक जिल्ला अदालत स्वतन्त्र छ, हरेक न्यायाधीश स्वतन्त्र छ। हरेक न्यायाधीशको चाहिँ आफ्नो विवेकले मुद्दाका तथ्य र प्रमाणहरूलाई हेरेर, कानुनलाई हेरेर ऊ एउटा न्यायिक निष्कर्षमा पुग्छ। त्यसकारण एउटा जिल्ला अदालतको चाहिँ आदेश अर्को जिल्ला अदालतको लागि त्यो चाहिँ नजिर हुँदैन, त्यो चाहिँ सर्वोच्च अदालतको मात्रै नजिर हुन्छ। त्यो पनि के छ भने अन्तिम फैसलाको त्यसमा कुनै सिद्धान्त प्रतिपादन गरेको छ भने त्यो नजिर हुन्छ। त्यस कारण के छ भने अब कास्कीको म एउटा कुरा बोल्यो, यहाँ पनि त्यही कुरा बोल्ला भन्ने कुरा छैन। अहिले के बोल्छ भन्ने कुरा चाहिँ अब माननीय न्यायाधीशज्यूको हातमा छ। उहाँले चाहिँ तथ्यहरूको प्रमाणहरूको उचित मूल्याङ्कन गरेर एउटा न्यायिक निष्कर्षमा पुग्नु होला। त्यसलाई हामी सबैले स्वीकार गर्नुपर्छ। त्यो न्यायिक प्रक्रियालाई हामी सबैले सम्मान गर्नुपर्छ।
जस्तो त्रिपाठी सर, अब अन्तिममा एउटा प्रश्न, तपाईँ पीडितको पक्षबाट वकालत गरेर जानुभयो, तपाईँका विषयमा अनेक खालका टिका टिप्पणी अहिले भनौँ न, तपाईँले त विभिन्न खालका आरोप खेपिरहनु भएको छ, किन पीडितको पक्षमा, सहकारी पीडितको पक्षमा तपाईँले वकालत गर्नुभयो, के पाउनुभयो?
हजुर, हो, होइन, केही पाउने भन्ने के हो भने मैले आत्मसन्तुष्टि पाएँ। मैले चाहिँ के छ भने एउटा वकिल भनेको एउटा न्यायको लागि हो, त्यो उसका केही सामाजिक उत्तरदायित्वहरू छ, एउटा सामाजिक उत्तरदायित्वको भावना हो। र एउटा कुरा म रवि लामिछानेजी र उहाँको समर्थकलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई हामीले कुनै एउटा न्यायिक प्रक्रियामा एउटा धर्म निर्वाह गर्ने हो, हामीले आफ्नो बहस गर्ने हो, तर तपाईँहरूले यो चाहिँ जथाभावी गाली गलोज गर्ने, मुख छाड्ने, यो चाहिँ के छ भने यो अभद्र व्यवहार तपाईँहरू गर्दै हुनुहुन्छ। त्यस कारण यो कुराहरू चाहिँ रोक्नुहोस्। तपाईँहरू एउटा सभ्य नागरिकको परिचय दिनुहोस्। तपाईँ एउटा राजनीतिक दल तपाईँले बनाउनु भएको छ, राजनीतिक दल चाहिँ के छ भने एउटा सभ्यतापूर्वक प्रस्तुत हुन्छ, एउटा तर्क र विचारद्वारा चाहिँ हामी चाहिँ छलफल गरौँ। हामी एउटा सभ्य समाजका नागरिकहरू हौँ। यो गाली गलोज गरेर केही पनि हुँदैन। त्यस कारण के छ भने यो विचारले लडौँ, वैचारिक युद्ध गरौँ, वैचारिक छलफल गरौँ। यो गाली गलोजले चाहिँ के छ भने यो त तपाईँहरूको स्तर प्रमाणित हुन्छ। यसबाट कुनै मलाई केही बेफाइदा हुँदैन।
हस्, thank you so much.
म यस्तो गाली साली पछाएर धेरै उ भइसकेको मान्छे हो, मलाई यस्तो कुराले के असर।
हस् हस् हस्, thank you.
ल ल धन्यवाद, ल ल धन्यवाद, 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 ल ल ल
होइन, सहकारी पीडितको पैसा चाहिँ जसरी पनि फिर्ता गराउनु पर्यो क्या
मैले त्यही भएर मोबाइलमा लागेको।
ल ल हुन्छ।
होइन सर? जनताहरू मरिरहेछ होइन। अब रवि लामिछाने मात्र भनेर भएन, अरू सहकारीको खोल्नेलाई पनि।
ठिक गर्नु पर्यो, मुद्दा हाल्नु पर्यो होइन।
होइन, मैले रवि लामिछानेको व्यक्तिगत धारणा मेरो केही पनि छैन।
रवि लामिछानेले मात्र सबै सहकारी खाएको होइन,
मैले होइन, व्यक्तिगत धारणा केही पनि छैन।
अरूलाई पनि
हामीले चाहिँ के छ भने एउटा यो प्रक्रिया हो, न्यायिक प्रक्रिया हो। न्यायिक प्रक्रियामा चाहिँ के छ भने दुईटै पक्षका वकिल हुन्छन्, दुईटै पक्षले आफ्नो पक्ष प्रस्तुत कुरा त्यति मात्रै हो के।
87 अर्बको अब कुरै छोडो, 34 वर्ष भयो करोड त्यति हेरेर बसे देश यत्रो बिग्रिसक्यो हो
त्यस कारण के छ भने व्यक्तिगत धारणा मेरो केही पनि छैन।
तपाईँलाई अहिले चाहिँ गाली गलौज गरिरहेका छन् सामाजिक सञ्जालहरूमा।
होइन, के भनेको के होइन,
अहिले तपाईँलाई अहिले तपाईँको धारणा तपाईँलाई गाली गलौज गर्दै गरेको अवस्था
होइन। अब यो गाली गलौजले उहाँहरूको चाहिँ जुन एउटा निम्न स्तर हो त्यो प्रकट गर्छ।
थाहा भए उसलाई जेलमा हालौँ न होइन।
दिमागमा फोहोर भए केही छैन।
किन आज अघि गाडी गइसकेको थियो त मान्छे आएको फेरि कसैलाई आइसकेको थियो कि भनेर।
होइन, विचार भएको व्यक्तिले विचार व्यक्त गर्छ, स्तरहीन व्यक्तिले गाली गलौज गर्छ।
वकिल लडेर
त्यस कारण म उहाँहरूलाई
जनता चाहिँ के कहाँ
सर
एउटा
पैसा लिन्छ?
गाली गरेको होइन सर, होइन 87 अर्बको चाहिँ कहिले हुन्छ त लोगो
विनम्रतापूर्वक के आग्रह गर्छु भने विनम्रतापूर्वक गाली गलौज होइन, गाली गलौज तर्कमा उत्रिनुहोस्।
गाली गरेको होइन, तपाईँले कुन गाली गर्नुभयो?
यो सालाहरूले यिनीहरू त अति दिन्छ कहाँ दिन्छ यिनीहरू?
सर
एमाले
होइन, एउटा म तपाईँहरूलाई म स्पष्ट के गर्न चाहन्छु भने यो चाहिँ
सहकारीको अध्यक्ष 87 अर्ब
भन्नुभयो नि सर,
सहकारी होइन,
पैसा कहिले आउँछ?
केही कुरा उठाउनु
जनताको पैसा कहिले आउँछ?
सहकारी अध्यक्ष कहाँ गयो? होइन, हाम्रो
नागरिकले कति आलोचना गरेका छन्?
वकिल लडेर जनता मर्यो।
वरिष्ठ अधिवक्ता दिनेश
किन लखटा?
सबैले के हुन्छ भन्दाखेरि सबैले त्यहाँ बहस गर्न थाल्यो भने त त्यहाँ 2 दर्जन 3 दर्जन हुन्छ। त्यो कुराहरू हामीले अब सबै समर्थन गरेर छोडेर आइएको छ, उहाँले गर्नुभएको छ। विपक्षीको तर्फबाट आरोप लगाउने नै हो, यिनलाई थुनामै राख भन्ने उनको माग जतिखेर पनि त्यो हुने हो। अब उनीहरूले त्यो गर्नु माग राख्नु स्वाभाविकै हो। अब त्यहाँ गएर अब चाहिँ नि उहाँहरू समाजका कुराहरू ल्याउँछ, जसले समाजमा आफैले नराम्रो काम गरे आउँछन् उनले समाजका राम्रा कुराहरू कुरीति भन्दै ल्याउ, यसो हुन्छ उसो हुन्छ भन्नु त्यो उहाँहरूको माग गर्नु उहाँहरूको राइटको कुरो हो। हाम्रो तर्फबाट के छ भने प्रमाणमा हामी बलियो छौँ। तपाईँको ओरिजिनल प्रमाणै छैन, तपाईँको हार्ड कपी नै छैन भने सफ्टवेयरमा आयो भनेर ल्याएका आधारमा सफ्टवेयरमा भएका चिजलाई मात्रै बोलेर हुँदैन। किनभनेदेखि जीबी राईलाई नेपाल ल्याउन भनेर पहिलो पहल गर्ने गृहमन्त्री भनेको रवि लामिछाने। रवि लामिछानेमाथि आरोप लगाउन विपक्षीहरूले के छ भन्नु भने रवि लामिछानेले आफ्नो प्रमाणलाई अगाडि बढ्न दिएन, उसले प्रहरी जसले फाइल ल्याएको थियो त्यो प्रहरीलाई नै सरुवा गर्यो भन्ने जस्ता चाहिँ नि कुप्रमाणहरू पेस गरेर अदालतको टाइम लम्ब्याउन खोज्नुभयो उहाँहरूले। तर हाम्रो के हो भने म तपाईँलाई के भन्छु भने जीबी राईलाई नेपाल ल्याउन पहिलो प्रयास गर्ने र उ गर्ने चाहिँ नि गृहमन्त्री भनेको रवि लामिछानेज्यू हो।
तर ल्याउन चाहिँ ल्याएन नि, त्यो पनि सत्य हो नि।
होइन, ल्याउनु त प्रक्रिया पुरा गरेर ल्याउनु पऱ्यो नि। उहाँ चाहिँ पुरा बस्न पाउनु भएन नि त्यो अवधिसम्म।
उहाँले अवधि पाएको भए ल्याउनु थियो, अब जीवी राई ल्यायो भनेदेखि हाम्रा पनि कर्तुतहरू बाहिरिन्छन् भनेर यो
इजलासमा आज त्यो विषय पनि छलफल भयो, जीवी राईको विषय पनि आयो।
त्यो भयो। जीवी राईलाई चाहिँ ल्याएनन् भन्ने कुरा भयो, तर जीवी राईलाई ल्याउन पहिलो प्रयास गर्ने व्यक्ति त रवि लामिछाने हो। प्रहरीको सरुवा गरियो भनेर ल्याइयो, त्यो कुन प्रहरीको सरुवा गरियो? उहाँको पालामा त कुनै प्रकारको छैन। र तपाईँलाई तत्कालीन महान्यायाधिवक्ताले सिधै लेखेर दिनुभएको छ, सहकारीमा रवि लामिछानेको स पनि छैन है भनेर दिएको कुराहरू चाहिँ नि प्रमाणमा छ नि। अहिले पनि रवि लामिछानेले केवाइसी फर्म भरेर, रोहन पत्र भरेर तपाईँको चाहिँ नि सहकारी ऐन 2074 को दफा 30 बमोजिमको तपाईँको सहकारी कुन सहकारीको सदस्यता छ? सदस्यता हुनलाई त सदस्यता माग फर्म भर्नु पर्यो, त्यो चाहियो। ऋण पत्रमा फर्म भर्नु पर्यो, ऋण पत्र ऋण लिएको हुनु पर्यो। सहकारीमा चाहिँ कहीँ पनि उहाँ हुनुहुन्न। अब त्यो चाहिँ सहकारीभन्दा अगाडि नै हाम्रो यसो दियो उसो दियो, संस्थामा नजाँदै गोर्खा मिडियामा नजाँदै उसको सिग्नेचर छ। त्यस्ता चाहिँ बेकुफ कुराहरू गरेर अदालतलाई लम्ब्याउने कुराहरू भएको छ।
त्यसो भए तपाईँको तर्फबाट चाहिँ माग दाबी चाहिँ के रह्यो त?
हाम्रो तर्फबाट त के हुन्छ भने सहकारीमा उहाँको संलग्नता छैन, उहाँलाई चाहिँ के हुनुपर्छ, साधारण तारिकमा रिहाई हुनुपर्छ भन्ने हाम्रो मागदाबी त्यही हो।
इजलासमा केही समय त नोकझोक नै चल्यो भन्ने व्यवस्था पनि आयो र सरकारी पक्षका निजी वकिलहरूले पनि यो विषयलाई एकदम दमदारका साथ उठाउनुभयो भन्ने कुरा आयो। के हो?
उहाँहरूले दमदार भनेको उहाँहरूको भन्दा दमदार प्रमाण त हाम्रा छन्। त्यसो हुँदाखेरि उहाँहरूले त अब यिनी जाने अभियुक्त हुन्, अभियुक्तलाई थुन्नुपर्छ, प्रमाण नष्ट गर्नुहुन्छ भन्ने कुराहरू। प्रमाण के को नष्ट हुन्छ? प्रमाण त सबै सरकारले खिचिसकेका छ।
प्रमाण नै छैन, बलियो प्रमाण नै पाइएन।
प्रमाण बलियो, प्रमाणै नभएर त सफ्टवेयर माग्यो। हामीले हार्ड डिस्क ल्याउँ नि त, हामीले सिग्नेचर गरेको मेरो सही गरेको चाहिँ नि हार्ड कपी ल्याऊ भनेर त रवि लामिछानेले माग्नु भएको छ त।
सर, हजुरको परिचय।
म अधिवक्ता खगेन्द्र प्रसाद चापागाई।
सर, यो पूर्व महान्यायाधिवक्ताले मुद्दा नचलाउने पहिले नै भनेका थिए भन्नुभयो नि, अहिले रवि लामिछाने निर्दोष भन्नको लागि अनि अहिलेका महान्यायाधिवक्ताले फेरि मुद्दा चलाउने भनेर फेरि चलाएको अवस्था र यहाँसम्म आएको पनि त तथ्य हो नि।
हजुर, त्यतिखेर चाहिँ नि त्यतिखेर सर
फेरि
अहिलेका महान्यायाधिवक्ताले त तपाईँ के हो भने जिल्ला सरकारी वकिलमा खाली नै गराएर 11 जना सरकारी वकिल जाऊ बहस गर्न भनेर एउटा सरकारी वकिलले बोले हुने ठाउँमा 11 जनालाई पठाउनु पर्ने के हो भने त्यो असक्षम रहेछन् भन्न खोजिया हो के।
रविको पक्षबाट पनि त 60 जनाले
एउटै सरकारी ऐपछिका जघन्य अपराधमा एउटा सरकारी वकिलले बहस गरे हुने रवि लामिछानेको उसमा विपक्षीमा बोल्न 11 जना सरकारी वकिल आउनुपर्ने, सरकारी वकिलको कार्यालयमा तालै हाल्नुपर्ने।
अनि अन्यका मुद्दामा दुईजनाले बहस गर्दा हुने, रवि लामिछानेको मुद्दाको बहस गर्नका लागि 60 जना उभिनु पर्ने, त्यो चाहिँ के थियो नि?
त्यो 60 जना को छ? 60 जना कोही पनि छैनौँ हामी,
वकालतनामा थिएन 60 जनाको?
छैन।
कतिजनाको थियो? 59 थियो होला सायद।
तपाईँ के भन्नुहुन्छ? हामी चाहिँ नि त्यो छैन, त्यो जसले त मिडिया ट्रायलको कुरा हो, हामी त्यो छैन।
कति हो भन्नुहोस् त?
हामी 8-10 जनाले राखेकौँ। म आफै स्वयं चाहिँ नि मैले बहस गर्न मैले वकालतनामा राखिनँ। हामी वकालतनामा पछि राख्छौँ, हामी अन्तिम फैसलामा राख्छौँ भनेर हामी अदालतको टाइमलाई हामी लम्ब्याउन चाहेनौँ।
भनेको अब आदेशको कुरा, हामी आदेशको केही समय केही घन्टा अगाडि मात्रै छौँ, के आउला त अब तपाईँले आकलन?
अब आदेश चाहिँ म ढुक्क छु, सम्मानित अदालत र सम्मानित न्यायमूर्तिले चाहिँ के हुन्छ भने न्याय मर्न दिनुहुन्न, आदेश हाम्रो पक्षमा आउँछ, रवि लामिछाने निर्दोष छन्, यो कुरा ढुक्क हुनुहोस्।
रवि लामिछानेले इजलासमा आफ्ना वकिलहरूलाई धेरै लम्बेतान बयान के अरे बहस नगर्न, छोटकरीमा कोर कुरा राख्न भनेर त्यो आक्रोश असन्तुष्टि राखेका थिए भन्ने कुरा छ, के हो भन्नुहोस् त?
हस्, त्यो असन्तुष्टि आक्रोश होइन, टाइम लम्ब्याएर बढिराखेर आखिर एकजनाले बोले पनि त्यही हो, 7 जनाले बोले पनि त्यही हो। त्यसो हुनाले रियल कुराहरू जे छ त्यो बोल्नुहोस्, दुई चारजनाले बोल्दा हुन्छ भनेर उहाँले आफ्नो अदालतप्रतिको टाइम लम्ब्यतानलाई चाहिँ घटाउनलाई उहाँले रियालिटी कुरा गर्नु।
जस्तो खगेन्द्र सर, अब यस पछाडिको प्रक्रिया अब के हुन्छ? जस्तो तपाईँले भन्नुभयो तपाईँहरूको पक्षमा आदेश आए पनि अब त बुटवलका कुरा छन्, पर्साका कुरा छन्, अब के हुन्छ?
हजुर, ती भयो भने तपाईँको सम्मानित कास्की जिल्ला अदालतले नजिरको रूपमा के भनेको छ भने तपाईँ हाजिर हुन आफै जानु होला भनेर परिवारको जिम्मा लगाएको छ। काठमाडौँ जिल्ला अदालतले, सम्मानित अदालतले पनि त्यो कुरा गर्छ भने हामी आशावादी छौँ। भयो भने हामी निर्दोष छौँ, हामी आफै जान्छौँ। अहिले काठमाडौँ जिल्ला अदालतमा जसरी हाम्रो पक्ष चाहिँ रवि लामिछानेज्यू जसरी चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जसरी आउनुभयो, हामी रूपन्देही, पर्सा, चितवन हामी आफै हाजिर हुन्छौँ।
जहाँ जहाँ लगै जानुहुन्छ तपाईँहरू?
हामी जहाँ जान्छौँ, हामी निर्दोष छौँ, हामी जान्छौँ। किनभने सहकारी ऐनले के भन्छ भने एक ठाउँमा सहकारीको चाहिँ सदस्य भइसकेको व्यक्ति अन्त हुन मिल्दैन भनेको छ। यी सबै कपोकल्पित, यी सबै के हुन् भन्दाखेरि यी स्क्याम गरिएका कुराहरू।
भनेको अन्य जिल्लामा अब दुईवटा मुद्दा चल्ने भयो, सङ्गठित अपराध र सहकारी।
अब यी अरू के चलाउँछ भने मैले नबोलौँ, भोलि त सरकारी वकिलको त चाहिँ नि प्रहरीको कुराहरू हो, भोलि यिनले जेल लगाउँछन्, हामी त्यसको प्रतिवाद गर्न तयार छौँ।
भनेको तपाईँ निकै खुसी भएर बाहिर आइरहनु भएको छ। रवि लामिछानेज्यूले त्यो खुसी मुद्रामा जानु भन्ने कुरा गर्नुभयो अथवा त्यो के?
होइन होइन, उहाँसँगको त्यो कुरो होइन, उहाँसँग रवि लामिछानेज्यूसँगको कुरो नजोड्नुहोस्। म कानुन व्यवसायी हुँ, म कानुनको व्याख्याता हुँ, त्यसले म खुसी छु किन रवि लामिछाने चाहिँ नि पक्का छुट्नुहुन्छ।
होइन, निकै खुसी हुनुहुन्छ त्यही भएर।
हामी आशावादी छौँ, हामी सम्मानित अदालतको हामी उ गर्छौँ, आदर गर्छौँ, सम्मान गर्छौँ र सम्मानित अदालतका चाहिँ नि न्यायमूर्तिको पनि हामी आदर गर्छौँ। त्यसैले उहाँ छुट्नुहुन्छ भने हामी ढुक्क आशावादी छौँ। हस्, धन्यवाद।
इजलास स्थलमा देखिनु भएको त्यस्तो के देख्नु भएको त्यस्तो कुनै दृश्य छ त्यो खास होस् मिडियाका लागि?
त्यो दृश्यहरू, ती दृश्यहरू अहिले त्यहाँभित्र इजलासका दृश्यहरू, त्यहाँका बयानका कुराहरू हामीले बोल्न मिल्दैन, त्यो किन हाम्रो आचार संहिताले दिँदैन।
आज न्यायाधीशले गर्न सक्ने सम्भावना त आदेशका सम्भावना चाहिँ के के हुन्छ विकल्पमा चाहिँ?
आदेशका सम्भावना उहाँले धरोटीमा छोड्न सक्नुहुन्छ अथवा साधारण तारिकमा छोड्न सक्नुहुन्छ, त्यही नै हाम्रो आशा हो। हस्, धन्यवाद सर।
राइट।
यसरी प्रहरी प्रशासनबाट ज्यादा हुनु निन्दापूर्ण रहेको छ र प्रहरी प्रशासनलाई आज हामी भन्न चाहन्छौँ, तपाईँहरू चुक्नु भएको छ। चुक्नु मात्र भएको छैन कि तपाईँहरूले आफ्नो अधिकारलाई प्रयोग गर्नु भएन र एउटा देखावटी अहिले आएर माइकिङ गर्दै हुनुहुन्छ। प्रहरी प्रशासनको काम मिडियाकर्मी हटाउने होइन, अराजक तत्त्वलाई हटाउने हो। अराजक तत्त्वलाई तपाईँले कडा झाप पारेर लानुहोस्, खोरमा राख्नुहोस्। हामी त्यो फुटेजबाट चलाउँला, ओहो प्रहरी प्रशासनले आज खतरा काम गर्यो भनेर। तर जसरी तपाईँहरूले आज हामीलाई यहाँ एउटा समाचार रवि लामिछाने आउँदै हुनुहुन्छ, रवि लामिछानेको खिच्नलाई हामी बसेका छौँ। आज जे आउला रवि लामिछाने निर्दोष हुन् भने निर्दोष हुन्, होइन दोषी हुन् भने हामी दोषी चलाउने हो। प्रशासन पनि चुकेको छ। प्रहरी प्रशासनले जसरी एउटा वरिष्ठ अधिवक्ताले कुटाई खाइरहेको निरीह तरिकाले हेरिरह्यो, सम्भवतः आदेश नभएर होला उहाँहरू पनि बडो ढिलोसँग गएर बचाउ गरेर यहाँ ल्याउनु भयो। अन्ततोगत जान त जानुभयो, तर त्यही हो, समयमा प्रहरी प्रशासन पुग्दैनन् भन्नु यो कुनै नौलो कुरो होइन नेपालको हकमा।
दर्शकवृन्द, हामी काठमाडौँ जिल्ला अदालत परिसरमा छौँ। प्रत्यक्ष रूपमा तपाईँलाई यहाँको अवस्था ताजा जानकारी यहाँलाई दिइरहेका छौँ र यहाँलाई भन्नुपर्छ केही नयाँ साथीहरू पनि हाम्रो लाइभमा जोडिरहनु भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने 60 लाख
60 लाखमा उहाँ रिहा हुनुभएको छ।
स्वास्थ्य परीक्षण गर्ने र त्यसपछि परिवारको जिम्मा लगाउने तयारी भएको बुझिएको छ। र आज निकै दुःखद।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।